सही हो। Guys, welcome back to my channel MAGRG म गुरुङ। र आजको दिन चाहिँ यस्तो लोडा लसुन जस्तो छ, बाहिर चाहिँ वेदर यस्तो छ। अनि प्लस आज चाहिँ हाम्रो फुटसल म्याच छ होइन, म्याच भनेर टुर्नामेन्टमा फेरि भाग लिएको हाम्रो भाइहरू यहाँ छ होइन। आज चाहिँ कस्तोवाला म्याच हो भने चाहिँ 3v3 रे, चारजना टोटल प्लेयर हुन्छ, तर जसमा चाहिँ एउटा एक्स्ट्रा तिनजना मात्रै खेल्छ। बल्ल 8 मिनटको गेम हो। रङ्गशालामा यस टुर्नामेन्ट हुँदैछ, कसैलाई थाहा छैन भने यो चाहिँ अब भोलि बिहान हाल्छ क्या अरे, त्यही भएर अब के हुन्छ, भोलि बिहानसम्म सकिन्छ कि के हुन्छ थाहा भएन। यस हालत चाहिँ यस्तो छ। अनि हाम्रो भाइको पनि टिम छ आज, दुईवटा टिम होइन, दुईवटा टिमले दुईवटा ट्रफी ल्याउने रे, सेकेन्ड र फर्स्टको। के के हो हेरौँ। ल ठिक छ, अरू विषय अरू डिटेल्समा अहिले जाँदा जाँदै भन्छु, अनि एउटा दुईवटा नराम्रो कुरा पनि भन्छु। हाम्रो चाहिँ टुर्नामेन्ट अहिले त्यही गरेर भन्नुपर्दा यो कुराहरू त है अहिले ढिलो भइसक्यो मलाई, हाम्रो अपोनेन्ट टिम चाहिँ आइसक्यो अरे, त्यही भएर त। र आजको चाहिँ हाम्रो चाहिँ म्याच रहेको छ रङ्गशालामा हो यो म्याच आज चाहिँ 3v3 ISFA World Cup qualifier Nepal भन्ने हो। यस हाम्रो चाहिँ फर्स्ट गेम चाहिँ हाम्रो के अरे गण्डकी समथिङसँग, गण्डकी एफसी हो कि समथिङसँग परेछ। अब केटाहरूले जितेन नजितेन हेर्ने अब केटा के अन्त। अनि आज चाहिँ राम्रो भनेको चाहिँ गोलकिपर दुइटै टिमको हुँदैन, यो रुलै अर्को रहेछ कि मैले अलिकति बुझायो भने मैले जे पाएँ त्यही बोल्न सक्छ, त्यही भएर आफै हेरेर बुझ्ने होइन। अनि अर्को चाहिँ आजको यहाँको नराम्रो चाहिँ के लाग्यो भने चाहिँ आज यो टुर्नामेन्ट अर्गनाइज गरेको चाहिँ अलिकति टाइम म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति नराम्रो भएको छ, किनकि हामीलाई चाहिँ फिक्सर पनि एकदम ढिलो आयो कि, लास्टै ढिलो आयो। अनि त्यस्तै भयो, अनि हामी नै ढिलो आयौँ यहाँ, अर्को अपोनेन्ट टिम आइसक्यो अरे, 12:30 भएछ। त्यस्तै झिलिमिली झैँ भएछ क्या अलिकति, त्यही भएर केही छैन। अब म चाहिँ भित्र म्याच हेरौँ अनि जितेछ भने बसौँला, हारेछ भने भाइको हेरेर फर्कौँला होइन। हाम्रो म्याच चाहिँ 12:30 बजे थियो, तर फेरि रेफ्री खाजा हो कि समथिङ खाना खान गएर हल्का टाइम लाग्ने भयो। अनि ग्राउन्ड चाहिँ यही हो, कसैलाई थाहा छैन भने। अनि हाम्रो अपोनेन्ट टिम चाहिँ उहाँ पारीको रहेछ है, चारजना हो अरे। मैले यो चाहिँ हाम्रो गण्डकी एफसी, गण्डकी स्पोर्ट्स हो कि समथिङ एफसी छ, जस्तै हो। अनि यहाँ चाहिँ अर्को भन्दा नि के भन्छ अरे, सेमी फाइनलसम्म पुग्यो भने नि काठमाडौँ लान्छ अरे यताउता भन्ने कुरा छ होइन। केटाहरू चाहिँ अब सेमी फाइनलसम्म पुग्यो त हो क्या अरे होइन। यहाँ ठुलो कुरा चाहिँ यहाँ फर्स्ट गेम जित्नु भयो के, त्यही नै हेरौँ केटा कस्तो खेल्छ होइन। के छ होप चाहिँ?
होप त काठमाडौँ पुग्ला जस्तो।
काठमाडौँले फर्स्ट म्याचको भने मुला।
फर्स्ट म्याच त जित्ला नि।
हो?
जित्ला नि, उता हेर्दा।
हेर्दा अरे माछा। को? हाम्रो चाहिँ स्टार खेलाडी दुईजना छ, ए तिनजना छ आज हाम्रो। अनि हाम्रो चाहिँ एक्स्ट्रामा चाहिँ हाम्रो उस छ जेनिस भाइ भोसडी कहाँ आएको थियो? के अरे पारी गरे क्या ऊ भाइहरू अरे, हाम्रो अपोनेन्ट टिम चाहिँ, अपोनेन्ट चाहिँ पारी गरे क्या ऊ चारजना।
को पारीको ऊ त्यो?
अँ त्यही भन्छ क्या अरे। ल ठिक छ। हो जेनिस भाइ पनि छिरिसक्यो। हाम्रो एक्स्ट्रा है फेरि एकदम सुपर एक्स्ट्रा नि फेरि आयो केटा हो, फेरि एक्स्ट्रा भन्दैमा एक्स्ट्रा होइन नि, सुपर एक्स्ट्रा। सकेसम्म सुपर एक्स्ट्राको पालो नआओस् भन्ने हामी चाहन्छौँ। ल ठिक छ केटा हो, त्यो मिठो देला जस्तो छ। अझ जेनिस भाइले पेनाल्टी ट्राई गर्दैछ है। ओहो त्यत्तिको चाहिँ रहेछ है धन्न। अझ केटा यहाँ दुईटा लोडा लसुन चाहिँ उता बसिरहेको रहेछ। ए बा अझै भिभिआइपी भएर बस्यो। यहाँ हाम्रो टिम पुरै वार्मअप गर्दैछ। अझ ए बा ल केटा हाम्रो अर्को ह्यान्डसम पनि आएछ यहाँ। ल केटाहरूले ओहो पछाडि त देखाइहाल्नु पर्ने अरे। आमामामा। केटा फाइनली अब सुरु हुन लाग्यो। ल जोन भाइ हान्नुपर्छ एक गोल त। मासला। आजको हाम्रो चाहिँ गेम हुन गइरहेको छ। जर्सी चाहिँ धन्न धन्न एउटै छ, तर उताको चाहिँ हल्का रियल म्याड्रिड पाराको रहेछ। रियल म्याड्रिडै हो क्या?
रेफ्री त के हो त नि?
होइन,
भात खायो नि, भात खाए जस्तो नि होइन त।
यता छ क्या अरे होइन?
विश्वास दाइ।
आइच, आमामा, हाम्रो सुपर सब। आमामा, सुपर सब, पाला होला आज। आइहाल्छ।
यसले त निल्यो त।
पारा यसको। ल, हाम्रो चाहिँ सुरुमा तिनजना किपर हुन्न कि भाइ? हाम्रो सुरुमा रहेको छ हाम्रो क्षितिज भाइ, जोन भाइ अनि अनमोल भाइ। अनि आजको खेलाडी अर्को एक्स्ट्रा चाहिँ हाम्रो जेनिस भाइ छ क्या अरे होइन। हेरौँ कस्तो खेल्छ केटाहरूले आज त है। ल केटा, अब यहाँ हाम्रो केटाहरूले टस गर्छ होला पक्कै पनि होइन। बिग कसले लाउने भनेर, किनकि दुइटैको उस चाहिँ उस छ। लोडा माछा खोल।
ल केटा, त्यहाँ टस हुन लाग्छ। अब टसमा बिफ कसले लाउँछ भन्ने कुरा हो। लौ न नि, के भयो भाइ? बिफ भयो, के भयो? ओहो, केटाहरूले जे होस् टसमा चाहिँ जित्दैछ है। जित्न त जित्यो नि केही न केहीमा त। त्यो ल ठिक छ। भनेपछि टस गरेको थियो, अब बिफ चाहिँ हाम्रो अपोनेन्ट टिमले लाउने भयो क्या अरे। अब टस त जित्यो, अब गेम के गर्छ केटाहरूले है। केटा यहाँ चाहिँ उस भइरहेछ, के भएको यहाँ? बुझाएको? ल यहाँ चाहिँ बुझाइरहेको रहेछ, म चाहिँ पुरै एडिट गरेर बसिरहेको थिएँ क्या। ल आमामामा, कहाँ गयो भोसडीकेहरू?
पेनाल्टी हुन्छ, पेनाल्टी हान्ने भनेको यो हाम्रो यो एरियाबाट है, यही पोस्ट हो। जस्तो तिमी भित्र छिर्यो भने भाइले उहाँको पोस्टबाट यता खाली पोस्टमा हान्छ।
दाइ, त्यो उस पनि भनिदिनु न, त्यो बल ल्याउने बेलामा यहाँ आयो भने के हुन्छ?
अब यदि इनकेस है, अब यदि उसले बल लिएर आयो होइन, उसको टिममेट यहाँभित्र छिर्यो भने फल भयो है, पाएन।
मोबाइल छ।
हत्तेरिका, ल केटा, यहाँ चाहिँ रुल बुझाउँदै रहेछ होइन। रुल चाहिँ अलिकति मैले बुझिनँ, त्यो पनि केटाहरूले बुझ्यो होला। म खेल्ने पनि होइन, म चाहिँ हेर्ने मान्छे हो।
येलो कार्ड पायो भने चाहिँ
त्यो त मैले बुझेँ, त्यो त मैले बुझेँ, त्यो त मैले बुझेँ। त्यो अरू त्योभन्दा बाहिरको चाहिँ अलिकति कन्जस्टिङ रहेछ रुल्सहरू चाहिँ। जस्तै हाम्रो चाहिँ मैले बुझेअनुसार चाहिँ के, यो भित्र चाहिँ न त अपोनेन्ट न त आफ्नै टिम कोही पनि छिर्न नमिल्दो रहेछ क्या भन्नाले बल खुट्टामा हुँदाखेरि। अनि त्यही हो, फलसल गर्न कन्ट्याक्टलेस गेम हुँदो रहेछ। प्लस अर्को चाहिँ यहाँ चाहिँ येलो कार्ड सेलो कार्ड नहुँदो रहेछ, यहाँ चाहिँ ओरेन्ज कार्ड भन्ने हुँदो रहेछ। ओरेन्ज भन्नाले म चाहिँ ओरेन्ज के सुन्तला कलरको ओरेन्ज त्यो हुँदो रहेछ होइन। अनि रेड कार्ड चाहिँ नहुँदो रहेछ फेरि माछा। रेड कार्डको साटो चाहिँ ब्ल्याक कार्ड हुँदो रहेछ, जसमा चाहिँ के हुँदो रहेछ भने चाहिँ म चाहिँ डाइरेक्ट टिमै आउट के, म चाहिँ त्यो एउटा मात्रै प्लेयर आउट होइन कि टिमै आउट हुँदो रहेछ। त्यही हो, अब एकछिनपछि गेम सुरु होला क्या अरे, अब त्यही हेरौँला। अब रुल सुल अब डिटेलली बुझ्न छ भने चाहिँ गुगलमा जाने अनि 3 भर्सेस 3 को फुटसल रुल हेर्ने, त्यहाँ राम्रोसँग बुझाएको होला। ए अँ, अनि अर्को कार्ड चाहिँ के रहेछ भने ओरेन्ज कार्ड भन्ने चाहिँ फेरि के हुँदो रहेछ, ओरेन्ज कार्ड पायो भने चाहिँ 1 मिनटसम्म मान्छे आउट, 1 मिनटपछि इन, यस्तो। दादा फोटो खिच्न जाने रे ल सुन।
जामिन न इन। यो आटा नि खिच्दिने, यो आटा नि खिच्दिने।
ल केटा, फोटो सेसन पनि भइसकेको छ। अनि बाहिर चाहिँ हाम्रो भाइले आफ्नो भ्लग पनि बनाइरहेको छ क्या रे। अब केटाहरूको गेम सुरु हुन्छ, के गर्छ लौडा रसुनहरूले हेरौँ अब यहाँ। गाह्रो है, सही हो। ल केटा, त्यहाँ लास्ट फाइनल रुल सुकाइरहेको छ जस्तो छ। अब सुरु हुन्छ है। आमामामा। ल केटा, सुरु भयो जस्तो छ अब।
तपाईँहरूको टिमको नाम के भन्नुभयो? तपाईँहरूको टिमको नाम?
Behind bars. ल केटा, अलिकति रुलहरू चाहिँ अलिक अनौठो छ केटा, फर्स्ट टाइम अब देखिरहेको छु मैले यस्तो। यही बारेहरू अघि सम्झाइरहेको थिएँ क्या रे, यस्तो छ। ओहो, ल केटा, के भयो, के भयो यो? ए, के गर्नु लाग्यो? ए ल, सुरु भयो केटा, ल। जस केही बुझिनँ क्यारे केटा, अब अहिले गोल हान्यो भने, गोल खायो भने बुझिन्छ, अरू कुरा अब बुझ्नु पनि पर्यो होइन, होइन? अलिकति फर्स्ट टाइम यस्तो गेम खेलेर होला, अलिकति केटाहरू पनि अलिकति उकुस मुकुस भयो क्या, के हो के हो जस्तो भयो नि होइन भाइ?
कन्फ्युज भयो कि?
अलिक कन्फ्युज भयो क्या। यसो हुन त हो, बिस्तारै बिस्तारै सिक्दै जाने हो।
आत्तियो होला है, डेन्जर है यस्तरी।
खोइ यहाँ केटाहरू अलिक कन्फ्युज छ अब। ओहो, ओ राम्रो राम्रो, ठिक छ ठिक छ। होइन, चान्स त हान्नुपर्छ, चान्स चाहिँ हान, माकुरी टाढैबाट भयो नि।
ओहो धन्न।
साला पेनल्टी हुन्छ
पेनाल्टी हुन्न रे के? 1 versus 1 खेल्ने रे।
penalty हुन्न के भाले गोल ए
ल
भित्र भयो।
ल केटा यार त अलि ए केटा विचार गरे, केही छैन केही छैन। ल केटा पेनाल्टी रे। आमामामा टेन्सन पाऱ्यो त यार, गोल खायो यार। आमामामा है अलिकति केटाहरू यहाँको रुल्सले कन्फ्युज भएर अब फर्स्ट टाइम परेको नि त झुक्कियो, अब गोल खायो, अब के हान्नु त, यस्तै छ।
खै हाम्रो त होइन नि त।
ए अलि भएन कि त्यो बुझेन के, त्यही भएर हो।
पास खेलेको थियो, भित्र भयो
यहाँ रोटेसनै भएन होला क्या फर्स्ट टाइम भयो।
छ्या ओहो त तेरिका अलि उस भयो यार, यो धेरै सोचेर खेल्नु पर्ने भयो कि यहाँ चाहिँ।
टाइम 5 मिनट छ।
मान्छे हातमा 1 मिनट हाफ हुन्न अरे। पुरै 8 मिनट हो।
तेरिका भाग्न पनि नमिल्दो रहेछ कि फेरि यहाँ त।
झुक्केर ठोकेला हामी डरै लाग्यो।
ए ठिक छ ठिक छ जोन भाइ। माछा माछा होला जोर भयो यार।
टाइम छैन है केटा।
ओए ए तेरिका ठिक छ। ए माछा
गोल हान्न केटा 1v1।
छ्या माछालाई यतिले यार।
ए
ओहो चुक्क चुक्क।
चुत्त चुत्त अलिकति तल हानेकै
ओहो खायो यार त 2-0 भएछ केटा हो। टाइम चाहिँ अब धेरै छैन यार, 3:22 भयो।
3:22 3:22 मिनट छ। 3 मिनट 22 सेकेन्ड।
ए त
टाइम छैन, टाइम छैन, 2-3 मिनट होला यार। कति छ कति छ सागमा?
जो 3 मिनट।
तेरिका
पछाडि पछाडि गर, पछाडि।
ए आमा आफै चिप्लेको चिप्ले छ यहाँ। ए पछाडि भाग। ए 3 खायो यार त तेरि। जा जेनिस भाइ जा, के मिलेन जोन भाइ खास।
ए
छ्यामा माचिसको गोल छैन त नि थाहा त नि, अब के हान्नु त अब।
2 मिनट। अहिले जान्छु जानुपर्ने हो। ऊ त ऱ्याङ्क छ यार।
टाइम सकिन लागिसक्यो। ल केटा, स्कोर रहेको छ 3-0। यस्तै भयो अब। ठिकै छ त, अब के अन्त। आहा।
ठिकै त भन्ने होला।
ओहो, धन्न हानेको त।
त्यहीँ राखिदियो भाइ।
जेनिसा, एक चार्ज हान माकुरी।
21 सेकेन्ड छ त यार।
ए छोडिदियो क्या भाइ यार, कहिलेकाहीँ भइहाल्छ नि। ओहो, धन्न खाता खोलेको।
2 सेकेन्ड।
हार्यो 3-0 टाइट। तर मेरो आज एकदम मन दुख्यो कि केटा, हाम्रो सुपर सबले केही गर्दैन के। सुपर सब गएपछि चाहिँ ओन गोल चाहिँ हान्न लागेको थियो। जे होस्, कस्तो भयो त भाइ, भन्दैन त, कस्तो हुँदो रहेछ?
ठिकै भयो।
हँ?
खालि गेममा भन्दा रुलमा धेरै फोकस हान्नुपर्ने कि।
रुलमा? अनि अरू?
अरू त ठिकै हो।
थाकिँदो रहेछ।
ठिक हो।
बानी छैन अनि यस्तो खेल्ने।
अब बानी बसाउने हो नि त भाइ, अनि मलाई।
भए पो जताबाट नि हान्यो भने छिर्छ कि भन्ने।
यिनीहरूको टिम पनि राम्रो।
लगडा त्यही हो, अब हारियो क्या अरे होइन, बाल भएन। अनि हामीले चाहिँ दुई गेम हेरेको थियो, जस राम्रो रमाइलो भयो। अनि भाइको पनि गेम फुल हेरौँला भनेको क्या अरे भाइको, तर अफसोस के भयो अरे भाइ?
एउटा टिम आउँदै आएन, अपोनेन्ट।
अपोनेन्ट टिम आएन कि भाइको चाहिँ दुइटै टिम आइसकेको थियो।
आएको छ, अब दुई तिन गेम पछि हुन्छ।
के हो के हो, यता र उता कसले गरिरहेको छ है?
भाइ, तिमीहरू यहीँ बसे के गर्छ, गयो हुन्छ रे।
ल त्यही एउटा जस रमाइलो भयो। अहिले म फेरि हेर्न आएको छ भने हाइलाइट्सहरू हालिदिन्छु। भाइको गेम चाहिँ म फुलै हाल्छु कि गर्छु, तर स्निकर भल पेजमा पनि उसले आफ्नै पेजमा पनि फुल हाल्छ हाल्न त होइन। अहिले आएको छ भने हाल्छु क्या अरे, आएन भने ठिकै छ। अब यस्तै एउटा जस एक्सपिरियन्स हो मेन, हार जित भन्दा पनि, हार भन्दा पनि जित त अब जित भएको भए त जित भयो भनेर भनिहाल्थेँ होइन। तर हार जित भयो भने अब एक्सपिरियन्स छ, भाइहरूले ट्राई त गरे। प्लस यस्तो भएर रहेछ कि भर्खरै अनमोल भाइ र हाम्रो क्षितिज भाइको कुरा सुन्दाखेरि चाहिँ 4-4 मिनटको हाफ टाइम हुन्छ नि, मैले पनि त्यही सोचेको थिएँ, फर्स्ट हाफ र सेकेन्ड हाफ हुन्छ भन्ने सोचेँ, तर फुल मिनटै, फुल मिनट 8 मिनटै फुल खेलाइदिँदो रहेछ। त्यो चाहिँ यिनीहरूलाई पनि थाहा नरहेछ, त्यो भएर लास्ट लास्टतिर चिलमै खेलिरहेको रहेछ। तर जसरी नै हार्न त हारे, बाल भएन, त्यो नि यस्तो कुराहरू चाहिँ थाहा पाइराख्नु पर्दो रहेछ। प्लस त्यही हो, अब बिस्तारै बिस्तारै गर्ला नि भन्ने हामी उस गर्छौँ। अनि त्यही हो, अरू त के हुने हो, अहिले आएको छ भने आहा, आएन भने आएन त। ल केटा, अन्तिममा चाहिँ घर आइसकेको छ र एक दुई शब्दहरू भन्न चाहन्छु यो टुर्नामेन्टको विषयमा चाहिँ। टुर्नामेन्ट चाहिँ एकदम राम्रो गरेको छ होइन, तर एउटा कुरा चाहिँ के भएन भने चाहिँ टाइम म्यानेजमेन्टको चाहिँ एकदम म्यानेजमेन्ट चाहिँ एकदम नराम्रो भयो। जुनमा चाहिँ अब कुनै टिमहरू जस्तै हाम्रो भाइको टिम होइन, मेरो टिमले त त्यस्तो कुर्नु परेन, त्यस खाजा खान गएको थियो, रेफ्रीहरूले पनि खाना खानुपर्छ, त्यो म पनि मान्छु होइन, त्यो कुर्नु बाल भएन। तर भाइहरूको टिम चाहिँ बिहान एकदमै चाँडोबाट हाम्रोभन्दा अगाडि थियो क्या तिनजना त है, हामीभन्दा अगाडि पुगेको थियो है।
पहिल्यै।
म्यानेजमेन्ट चाहिँ अलि भएन, त्यसमा चाहिँ अलिक सुधार गर्नुपर्ने भयो। अब फर्स्ट टाइम हो, त्यही भएर फर्स्टमा मौका दिनुपर्छ सबैजनालाई होइन। तर यस्तो बारम्बार हुनु भएन, किनकि भाइहरूको चाहिँ के भयो भने भाइको त अझै दुईवटा टिम थियो, दुईवटा टिममा एउटा टिम त आउँदैन भनेर सुरुमै भने होइन, त्यस्तै आउँदैन जस्तो कुरा भयो। एउटा टिमले चाहिँ
यत्तिकै गिभ अपै दिन मिल्दैन, तपाईँहरू आएर यहाँ उभिनुपर्छ भन्यो। अब उभ्याउँदै उभ्याएन, यत्तिकै बसाएको बसाइ गरिदिएछ त्यहाँ। अनि हामी चाहिँ के भन्छ, एउटा टिम सिधै सेकेन्ड राउन्ड खेलाइदिन्छु भन्यो नि त। अनि त्यही भएर कुरेको, झन् अहिले त फेरि सेकेन्ड राउन्ड खेल्ने टिम पनि केटाहरू छैन यहाँ, के के भन्न थाल्यो, अनि झ्याउ लागेर आइदियो।
अनि त्यही त, त्यो त दुइटै टिम भाइहरूको टाइममै आएको थियो, जस्ट कुरेको कुरै गर्नु पऱ्यो कि, अनि अति भयो भनेर हामी आयो है। त्यही हो, अब भरेतिर या भोलितिर गर्छ भने भिडियोमा आउनेछ। अब भोलितिर चाहिँ भोलिको नि भिडियो बनाउनु पर्ला। भाइहरूको चाहिँ एकदम दावेदार छ क्या टिम, दुइटामा दुइटै टिम पुगोस् भन्छु म चाहिँ, सेमी टु फाइनल होइन। तर एउटा मात्र पुग्यो भने हामी चाहिँ त्यो के भन्छ रे भाइ?
दुइटै पुग्ने बेर पनि छैन।
आ हो।
नपुग्ने बेर पनि छैन।
हो त, होइन।
किनकि यो फर्मेटै फरक छ होइन। तर जे होस् एउटा दुइटा भाइहरू चाहिँ पहिला क्याम्पमा बस्ने यो खेलिराखेको बानी रहेछ क्या।
अलिअलि भने नि अलिकति एक्सपिरियन्स।
त्यही भएर अलिकति चान्सेस त छ, तर केही भरै छैन क्या। अब अघि देख्नुभयो नि है।
होइन, त्यही केही छैन त्यसमा चाहिँ म त मेरो टिमबाट चाहिँ केही गुनासो छैन।
टिम होइन कि अघि त्यो एउटा टिमले पेलिरहेको थियो।
ए अँ।
कस्तो साइड साइडबाट गइरहेको थियो नि त, सानो पोस्ट भएर त्यस्तै हुनसक्छ। तर एक्सपिरियन्स हो।
एक्सपिरियन्स हो, चान्स पाउनुपर्छ होइन। गोल सोल त धेरै खाइएको छ होइन त नि, 24 गोलसम्म खाएको छ यार, रेकर्ड भनेको 24 हो कि अहिलेसम्म। ठिक छ केटा, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अब भोलि हाम्रो भाइहरू पुगेछ भने चाहिँ भोलि उस गर्नु पर्ला क्या, अब पुगेको छैन भने त अब त्यस्तै हो, अब त्यस्तै हो।
A few moments later.
Hello.
Hello.
हजुर।
हजुर, यहाँ चाउते एफसी आइसक्नु भएको छ है।
ए, कति म्याच पछि हो त नि अब?
अब हजुरहरू आएपछि नै गराउनु।
केटाहरू त्यहीँ छ।
ए, यहीँ छ, ल ल।
स्निकर बल बी भन्नु न, त्यहीँ छ।
गइदिएला फेरि। गइदिएला।
को?
फोन।
केटाहरू त रेडी छ।
फोन हान्न।
जान्न भने।
ल ठिक छ।
जान्न भने तिनीहरू।
फेरि केटा अब कथाले अर्को मोड लियो, भाइको गेम हुन लाग्छ, हेर्न जाने अब है। अब मोर सिनेमेटिक्स आउने भयो। फेरि आइपुग्यो रङ्गशाला, अब डाइरेक्ट म्याच हेरौँला। यहाँ चाहिँ अब कुन कुन टिम हो थाहा भएन, जस गेम भइरहेको छ। कुन टिम रहेछ भने एउटा चाहिँ पावर हाउस फुटसल एफसी र अर्को चाहिँ थाहा भएन, अब सिनेमेटिक आउँछ।
फाइनल्ली हाम्रो भाइको टिम आइसकेको छ। यसो भाइ, के छ हल्ली चल्ली?
हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ छ है। आमा, ल ठिक छ। ल केटा, अब भाइहरूको टिम अब यहाँ टक्क लाएर अब कस्तो खेल्छ हेरौँला। चऱ्याप्प। अमित भाइ हरिपर्छ होला रे, किपर यार।
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would get myself out this mess. If I could, I would get myself out this madness.
छ्या, रेकर्डै भएन यार। पेनाल्टी।
If I could, I would. If I could, I would.
धन्न विश्वास भाइ चुमुक्क भएको 2-3 भइदिएर है। मिठो हाने क्या लास्टको त्यो गोल है। अच्छा। ल केटा, अब चाहिँ सक्यो भिडियो। भाइहरूको टिमको कति कति भएको थियो, 3-2 भएको थियो, त्यही हो। जस जित्यो। अब अर्को म्याचहरूमा के हुन्छ थाहा छैन। अझै 40 घरतिर। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मरो सयमा जाग्ने।